imagekhabar.com।
प्युठानको झिमरुक गाउँपालिका वडा नम्बर 5, 7, 8, गौमुखी गाउँपालिकाको लिबाङ र नौबहिनी गाउँपालिकाको 6 लगायतका स्थान जोड्ने डाँडा स्याउलीघारी पुलको निर्माण थालेको करिब 5 वर्षपछि सम्पन्न भएको छ। लामो समयसम्म पुल निर्माण नहुँदा जोखिम मोलेर झिमरुक खोला तर्दै आएका स्थानीयवासीलाई भने अहिले राहत मिलेको छ। खोलामा पुल नहुँदा अहिलेसम्म 6 जना भन्दा धेरैले ज्यान गुमाइसकेका छन्।
समस्या त अब किन नहोस्, अब यो कति मान्छे बगाउँथ्यो, कति मान्छेलाई उ गर्थ्यो। अब यहाँबाट यो भिरमा बाटो जान पर्थ्यो, पिँडालुवा पुल तर्न पर्थ्यो। यो बनिदिएको त हामीलाई धेरै सुविस्ता हुन्न नि।
18 महिनामा सम्पन्न गर्ने गरी नीलगिरी आँसु जेभी र सडक पूर्वाधार विकास कार्यालय रोल्पाबीच 2072 साल असोजमा सम्झौता भएको थियो। तर निर्माण स्थलमा पिल्लर राख्ने ठाउँमा ओपन फाउन्डेसन नमिलेको भन्दै रिडिजाइन गर्न माग गर्दै कम्पनीले निर्माणको काम रोकेको थियो। तर पछि निर्माण व्यवसाय प्रदेश सरकार र सडक पुल कार्यक्रम एलआरबिपी बीच बुटवलमा भएको छलफलपछि पुनः पुल निर्माणको काम अगाडि बढाइएको थियो। अहिले पुल निर्माण सम्पन्न भएपछि झिमरुक गाउँपालिकाका जनतालाई मात्र नभई गौमुखी र नौबहिनी गाउँपालिकाका जनतालाई जोखिम मोलेर खोला वारपार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। झिमरुक नदीमा पुल निर्माण भएसँगै बाह्रै महिना यातायात सञ्चालन गर्न सक्ने तथा बिरामी पर्दा समयमै अस्पताल पुग्न सकिने स्थानीयवासीको भनाइ छ।
पहिला धेरै समस्या थियो, झोलाङ्गे पुल तरेर हिँड्न पर्थ्यो, त्यही पनि धेरै तलमाथि। अहिले चाहिँ धेरै सुविधा छ। अनि अहिले हिँड्दा चाहिँ अब आइमी केटाकेटी हिँड्दा अब उसले पर ठुलै मान्छे पनि बोकाएर लग्थ्यो।
साह्रै दुःख थियो र अहिले त एकदम सजिलो भयो त पुल बनेपछि त।
के समस्या थियो पहिले?
हामीलाई त हेर्नुहोस् न, यो हामी तर्न सक्दैन थियौँ, हामी आउनु नसक्ने, माथि एउटा झोलङ्गे पुल थियो, वहाँबाट घुमेर यो बाटो आउँथ्यो। अहिले यो बनेपछि त हाम्रो त मालामाल भयो।
विगत लामो समयदेखि अलपत्र परेको पुल निर्माणसँगै स्थानीयवासीले जोखिम मोलेर खोला वारपार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ भने स्थानीयवासीले उत्पादन गरेको कृषि उपजले बजार पाउनेछ, जसले गर्दा स्थानीयको आय स्रोतमा बढोत्तरी हुने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि राजेश जीसी, मच्छी, प्युठान।
For more news and updates, subscribe, like and follow